चट्ट पारेर एउटा पाहा चाहिँ यहाँनिर बन्दोबस्त भइसकेको अवस्था रहेको छ। ल देख्न सक्नुहुन्छ एउटा।
कहिलेकाहीँ ओ my God साथीहरू है, यस्तो यार अघिदेखि।
अघिदेखि यस्तै हानिरहेको, अघिदेखि यस्तो झलझल हान्दैछ। जो
एभ्री वान, ओ कत्रो सर्प अजिङ्गर, हँ
कति ठुलो हो।
वाउ, कता गयो?
Hello everyone, welcome back to my channel and new video है त। आज पनि हामी फिसिङ एन्ड फ्रग हन्टिङको लागि गइरहेको छौँ है त। मेरो साथमा रहेको छ भिलेज बोय सुनिल ब्रदर है त। ल हामी दुईजना चाहिँ आज चाहिँ night frog hunting plus fishing पनि गर्ने छ है त।
Superman भएर
फिसिङको लागि हामी जाल बिछ्याउने छ अहिले। ल बिस्तारै हिँडौँ। ल बाटो साथीहरू यस्तै यस्तै रहेको छ। हाम्रो वासस्थान चाहिँ यहाँ मुनि छ है, भरे थाहा पाइहाल्नुहुन्छ। त के कति टाइममा हामी चाहिँ फर्केर आइपुग्छौँ। ल म यहाँनिर रहेको छु, ब्रदर अघि अघि हिँडिराखेको छ है त।
सुरुवातै पानी परेको भइरहेछ।
ल सुरुवातै यो टाइपले है त, पुरा देख्न सक्नुहुन्छ। प्लास्टिक स्लास्टिक बेरेर अनि पानी परिरहेछ। मौसमले पनि च्यालेन्ज गरिरहेको छ। मौसमले च्यालेन्ज गरिरहेको टाइममा हामीले पनि साथीहरू मौसमलाई च्यालेन्ज गरेर आज चाहिँ फिसिङको लागि र प्लस नाइट फ्रग हन्टिङको लागि चाहिँ गइरहेको छौँ है त। लाग्यो लाग्यो साथीहरू, यस्तै यस्तै बाटो हुँदै। ल खोला, ओ खोला बडो कि क्या हो यार, सुरुवाती चरणमै।
अलि बढ्यो क्या, एकैछिनमा बढेको छैन,
त्यही त बढ्नु चाहिँ बढेको रहेन रहेछ। देख्न सक्नुहुन्छ यो खोलामा फिसिङको लागि जाल बिछ्याउँछ आज, अनि भोलि त्यो जालमा चाहिँ माछा के कति पर्छ र।
बर्खामा यति नर्मल।
अनि अहिले राति चाहिँ तल तलसम्म जाल बिछ्याएर जान्छौँ अनि पाहा हन्टिङ गरेर आउँछौँ है त। राति राति पाहाहरू चाहिँ राति मात्रै बस्छ नि त। ल बिस्तारै लाग्यो है त साथीहरू। फाइनली साथीहरू अहिले चाहिँ हामी खोलामा आइपुगिसकेको छ है त। खोलाको अवस्था देख्न सक्नुहुन्छ यस्तो छ है त। ल यहाँ तलदेखि बगेर जान्छ, यहाँ ब्रदरले तान्दैछ। किन भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो पारी तार्ने, यो चाहिँ जुन हिजो चाहिँ हामीले थापेको थियौँ है त, अलैँची बोकेर लानलाई चाहिँ यो झोलुङ्गे पुल जस्तै, त्यो भएको हुनाले यहाँदेखि तारेर जानुपर्ने अवस्था रहेको थियो। तर भेल पानीले बगाएर चाहिँ त्यहाँनिर निकालिदिएछ। यसलाई चाहिँ हामी यहाँनिर हटाएर राखिदिन्छौँ है त, किनकि भोलि पनि यो चाहिँ अब त्यहाँनिर सेफ्टी राखेर चाहिँ भोलि फेरि बिउ बोकेर लानुपर्ने हुन्छ अलैँचीको है त। ल देखिहाल्नुभयो खोलाको अवस्था। ल ब्रदरले अब यो सामानलाई चाहिँ यहाँ बन्दोबस्त गर्छ, देखिहाल्नु भयो। अनि हामीले चाहिँ अब जाल बिछ्याउने एरियाहरू चाहिँ साथीहरू यस्तै यस्तै रहेको छ। अहिले त पुरा बर्खै हो नि त। ल पानी नि परिरहेछ। ल खोलाको स्थिति यस्तो छ है त। ब्रदरले यो ल त्यहाँनिर हुन्छ ब्रदर, त्यत्तिकै राखिदेऊ, दह्रो छ नि दह्रो। ल ब्रदरले यो सामान यहाँ ल्याइसक्यो। अब ढिलै नगरिकन हामी यो खोलामा चाहिँ चट्ट पारामा जाल बिछ्याउँछ है त। तलदेखि आयो देख्न सक्नुहुन्छ खोलाको अवस्था यस्तो रहेको छ। अनि यहाँ ब्रदरले चाहिँ पुरा जाललाई चाहिँ सेटअप गर्दैछ है त। ल अब तपाईँहरूलाई चाहिँ हामी देखाउनेछौँ कि फाँसी जाल लाउने तरिका है। तपाईँहरूले पुरानो भिडियोतिर नि हेरिसक्नु भयो होला, आज पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। ल खोला देख्न सक्नुहुन्छ यस्तो खतरा छ। ल माथिदेखि बगिरहेको खोला रहेको छ। रात राति पर्न आँटिसक्यो। ब्रदरले यहाँनिर जाल लाउँछ है त। जाल लाउने फाल्ने तरिका, ल दुईपट्टि चाहिँ ढुङ्गा बाँधिने, अनि बाँधिसकेपछि यो चाहिँ अनि यो तरिकाले डुबी डुबी लाउनु पर्ने अवस्था रहेको छ। किन भन्नुहुन्छ भने चाहिँ पुरा खोला ठुलो बढेको छ नि त, त्यो भएर है त साथीहरू। ल ब्रदरले टक्क जाल बिछाइसक्यो, एउटा ढुङ्गा त्यहाँ फालो, अर्को त्यहाँनिर। ल ब्रदरले यहाँनिर फालिसक्यो। ओ हो पर्ला माछा भोलि।
बाढीले बगेन हुन्छ फेरि बग्यो भने चाहिँ
ल बाढी आएन भने चाहिँ फिक्स पर्छ है त। ल बिस्तारै तारौँ त, तार्नलाई पनि एकदम डेन्जर छ है।
उता जान्छ, यतादेखि उतादेखि
अब उतादेखि जाऊँ ल, त्यहाँदेखि। ल साथीहरू खोलाको स्थिति यस्तो छ, यत्रो ठुलो मूलको बेग छ। ल क्यामेरामा नि धप्प लागेको छ। ल बिस्तारै बिस्तारै ल ब्रदर तारिसक्यो। यो तरिकाले पारी, अब पारी पारीबाट तल जान्छ है।
हामी चाहिँ माथिदेखि तल आइसकेको छौँ भन्नुपर्छ है त। ल म यहाँनिर रहेको छु। म चाहिँ आज भिडियो क्यामराम्यान जत्तिकै मात्रै हो, भ्लग मात्रै गर्दैछु। अनि ब्रदरले सब जालहरू चाहिँ बिछ्याइरहेको छ, उसलाई अब हेर्नु पर्यो, जतन गर्नु पर्यो नि त। फेरि साथी यस्तो यस्तो खोला छ साथीहरू, कुरै नगरौँ हेर, देख्न सक्नुहुन्छ यस्तो त छ, हेर्नु त माथिदेखि खोला आइरहेको छ। हामी चाहिँ यो बाटो हुँदै आयो, देखिहाल्नुभयो साथीहरू है। ब्रदरले फेरिबाट जाल बिछाउँछ यहाँनिर। अनि खोला चाहिँ साथीहरू वारिपारी गर्न नै सम्भव छैन क्या, यस्तो डेन्जर खोला छ। यहाँदेखि तल तल जान्छ ठाउँ फेरि एकदम अप्ठ्यारो। त्यस्तै ठाउँमा तपाईँहरूको लागि नै भनेर हामी चाहिँ कन्टेन्ट सुट गर्दै हिँडिरहेको छौँ साथीहरू, सपोर्ट माया देखाइदिनु होला है भन्न चाहे। र ब्रदरले त्यहाँनिर फेरि जाल बनाइरहेछ। अनि हाम्रो जालहरू पनि म देखाइदिन्छु ल, यहाँनिर ब्याकमा छ हाम्रो जालहरू चाहिँ कस्तो छ कस्तो हुन्छ भन्नुहुन्छ भने चाहिँ पुरानो भिडियोहरू पनि तपाईँहरूले हेर्नुभयो होला। यस्तो टाइपको बनाएको जालहरू हुन्छ। यो जालहरू चाहिँ चट्ट चट्ट दुईपट्टि ढुङ्गा बाँधेर चाहिँ हान्नुपर्ने हुन्छ है। ब्रदरले फेरिबाट हानिरहेछ। भोलि माछा चाहिँ के कति पर्छ, यस्तो दुःख गरेर यस्तो झर्नाको नजिकै गएर हानिदिरहेछ। ल जाल यहाँ पनि छ है त, अझै हामीले लगाइसक्न चाहिँ धेरै नै बाँकी रहेको छ। ब्रदरले फेरिबाट यहाँ लाउँछ, यहाँ ब्रदरले लाउँछ अनि लगाइसकेर ओह्रालो जान्छौँ है त। ल फेरिबाट ब्रदरले यहाँ परतिर चाहिँ पुरा जाल बनाइराखेको छ है त, जाल लाउनलाई बिछ्याउनलाई। ल रात राति पर्न आँटिसक्यो, ब्रदरले यहाँनिर अब फेरिबाट जाल बिछ्याउँछ साथीहरू है। हामी चाहिँ तल तल आइसकेको छौँ, माथि माथिदेखि जाल लाउँदा लाउँदै। अनि कति चाहिँ तपाईँहरूलाई मैले भिडियो गर्दै जाल लगाएको देखाएको छु भने कति चाहिँ अफ क्यामेरा हामीले चाहिँ जाल लाउँदै आएको छौँ है त, तल आइसकेको छौँ भन्नुपर्छ साथीहरू। ब्रदरले फेरिबाट यहाँनिर जाल बिछ्याउँछ। अब चाहिँ रात राति पर्न आँटिसक्यो। अब भिडियो चाहिँ मैले मतलब अब नगरिकन अफ क्यामेरा पनि ड्याङ्क ड्याङ हान्नुपर्ने हुन्छ नि, खासै धेरै चाहिँ हालिँदैन होला, लगभग 10-12वटा है। ल ब्रदरले यहाँ फेरि हानिसक्यो जाल। जाल हान्ने तरिका साथीहरू देखिहाल्नु भयो। ल यो टाइपले जाल हान्यो है। पुरा माछा चाहिँ भोलि चाहिँ यस्तो खतरा तान्नुपर्ने हुन्छ। ब्रदर यता कता पनि एउटा हानिदिउँ होइन, डबल।
त्यता एउटा छोटा हाल्नुपर्छ हौ।
अँ ल जाल ब्रदरले यहाँ बिछाइदिइसक्यो, म यता गएँ ल। लास्ट डेन्जर छ यार साथीहरू। ल अहिले चाहिँ रात राति पर्न आँटिसक्यो। अनि खोला ठुलो भएको हुनाले अब यस्तो छ है त साथीहरू। ल खोला ठुलो भएको हुनाले आवाज चाहिँ राम्रो सुनिँदैन होला, म्यानेज गर्नु होला, ठाउँ यस्तै रहेको छ। ल साथीहरू फेरिबाट ड्याङ्क ड्याङ जाल हान्छौँ अनि हान्दै ओह्रालो जान्छौँ। अनि फ्रग हन्टिङ भरे अब नाइट भएपछि है त। रात पर्यो, रात पर्यो, ल ब्रदर रात पर्यो है।
रात पर्दैछ,
हाम्रो जाल अझै पनि बाँकी छ यहाँनिर।
यहाँ दुईटा बाँकी छ।
ल हिँडौँ बिस्तारै। ल ल साथीहरू ब्रदर अगाडि अगाडि हिँड्छ, म पछि पछि हिँड्छु है त। साथीहरू देखिहाल्नु भयो, यस्तो दुःख गर्नुपर्छ। अनि हाम्रो चाहिँ जालै अझै पनि बिछिसकेको छैनौँ नि त, त्यो भएको हुनाले अझै जाल बिछ्याउँदै ओह्रालो झरिरहेको छौँ, किनकि अब रात पनि पर्न दिनुपर्ने हुन्छ। अनि पाहाहरू पनि एकैछिनपछि निस्किन्छन् होला बाहिर बाहिर। ल खोलाको स्थिति यस्तो छ। ल ब्रदर तल पुगिसक्यो, ब्रदरले फेरिबाट जाल लाउँछ। अनि यहाँ तल तल अझै तल जान्छौँ। अनि विशेष गरी अब माछा यो एरियामा चाहिँ माछा तर्सिन्छ होला होइन, यो एरियामा चाहिँ हामी फ्रग हन्टिङ गर्दिनौँ होला, फ्रग हन्टिङको लागि चाहिँ तल्लो स्टेपमा जान्छौँ है त। ल एकदम गाह्रो छ यार, डेन्जर छ ठाउँहरू चाहिँ। ब्रदरले फेरिबाट अब एउटा दुईवटा जाल छ हामीसँग, त्यो दुईवटा जाललाई चाहिँ एउटा यहीँनिर लाउँछौँ होइन, अनि अर्को चाहिँ तल्लो स्टेपमा हुन्छ कि तल्लो कि माथिल्लो स्टेपमै लगाइदिउँ नि, अब कहाँ हुन्छ। ल देखिहाल्नु भयो ठाउँ। ल साथीहरू ढिला नगरिकन अब फेरिबाट हामी दुईवटा भएको जाललाई यहीँ बिछाइदिन्छौँ है त। अहिले चाहिँ हामी रात पर्खिन पर्खिराखेको छौँ है त, पानी पनि परिरहेछ बाहिर चाहिँ। अनि ठ्याक्कै यहाँनिर चाहिँ एउटा अचम्मको चिज रहेछ है त। ल अब हाम्रो चाहिँ पा हन्टिङको लागि लाइटहरू पनि छ, लाइट पनि म तपाईँहरूलाई देखाइदिन्छु ल फर्स्ट अफ अल चाहिँ। अनि यहाँ कुनामा एउटा चिज देखियो साथीहरू, त्यो पनि देखाउनेछु। अनि हामीसँग चाहिँ साथीहरू आज रहेको छ लाइटिङ है। लाइटिङ चाहिँ यस्तो बब्बल छ पुरै नगर, पुरा विदेशी हाम्रो लौरे ब्रदरले ल्याइराखेको हो, हाम्रो माइला भाइले। ल यस्तो हन्टिङको लागि लाइट छ है त। चल अब यहाँभित्र हेरौँ है त। यहाँ चाहिँ रहेछ साथीहरू है, म तपाईँहरूलाई देखाइदिनेछु। यहाँ परतिर चट्ट हेरौँ त कुनामा टक्क यहाँ त्यो के हो, यो चिज के हो यार साथीहरू, देख्नुभयो के हो त्यो? ल ऊ यस्तो अचम्मको चिज यार। ल म यहाँभित्र छिरेँ है, प्लेट रहेछ यार, प्लेट देख्नुभयो? ए ल यो चाहिँ पुरानो पुरानो मरेको मान्छेहरूको होला सायद है त साथीहरू। अब यो चिजलाई चाहिँ वास्ता नगरौँ, व्यवस्था गरौँ भन्नुपर्छ। अब चाहिँ हामी पा हन्टिङको लागि निस्किनु पर्ने हुन्छ, अब तयार हुनुपर्ने हुन्छ। लाइटिङ त निकालिसकेँ मैले, अनि अर्को नि छ हामीसँग दुईवटा, एउटा एउटा ब्रदरसँग हामीले दुईवटा लाइट युज गर्नेवाला छौँ। अब ढिलै नगरिकन यो ठाउँलाई छोडेर लाग्छौँ है त। हामी चाहिँ यही तरिकाले पखा खोज्ने क्रममा रहेको छ। त्यसै क्रममा चाहिँ यस्तो डेन्जर डेन्जर ठाउँतिर पुगियो साथीहरू, कुरै नगरौँ ल। देख्न सक्नुहुन्छ यस्तो छ है त अवस्था। चिप्लो भने त गाह्रो छ यार, आम्मामा। ल म चाहिँ यहाँदेखि आयो हो, खोला चाहिँ यहाँ परतिर पनि रहेको छ, यहाँ तलतिर ब्रदर तल रहेछ। ल साथीहरू पानी फेरि यस्तो परिरहेछ, कुरै नगरौँ साथीहरू। पानीमा पनि हामी चाहिँ च्यालेन्ज गर्दै हिँडिरहेका छौँ है त, पानीलाई व्यवस्था गरेर हिँडिरहेका छौँ। ल साथीहरू पहा त आज खासै भेट्ला जस्तो छैन है त, पानी रहेन। पानी रह्यो भने चाहिँ पाहाहरू भेटाइन्छ अरे, तर पानी नै यस्तो ठुलो परिरहेछ। ल ब्रदर फेरि कता गयो यार? अनि अप्ठ्यारो फेरि कुरै नगरौँ, यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू छ। यहाँ पारी पनि खोल्छ रहेको छ, यहाँ पारी पनि ल खोल्छ खोला, पानी यस्तो परिरहेछ।
हेर्दै थियो कता गयो?
ठुलो थियो कि सानो?
सानो।
सानो थियो। ल एउटा पा यहाँनिर थियो अरे, त्यो पानी भागेछ साथीहरू। ल ठिक छ, अब भेटाउँछ होला, एक दुईवटा पा चाहिँ भेटाउन थालिसकियो है त। ल ब्रदरले एउटा भेटाएको छ अरे, त्यो देखाऊँ त। ल एउटा भेटाएको छ अरे है त, जे भए पनि। ल एउटा पाहा ल देखिहाल्नु भयो,
यो खालको अर्को कस्तो यार, यहीँ थियो त हौ।
चट्ट पारेर एउटा पाहा चाहिँ यहाँनिर बन्दोबस्त भइसकेको अवस्था रहेको छ। ल देख्न सक्नुहुन्छ एउटा यो टाइपको। फेरि अब दुई तिनवटा यही खालको भेट्यो भने चाहिँ बब्बलै हुन्छ साथीहरू है। यो तरिकाले बाल्दै बाल्दै फेरिबाट जान्छौँ हामी।
भिडियो गर्नु है।
खै
यहीँ त माथि।
ल ल जाऊ त। वाउ साथीहरू, ऊ माथि रहेछ एउटा, ठुलै रहेछ। ल ब्रदरले पक्री पनि हाल्यो। ल भेटायो भेटायो साथीहरू, भेटायो। ल भेटाइयो होइन त, देखाऊ त। वाह साथीहरू, ल लाइटले एकदम तल्किरहेछ। ल देखिहाल्नु भयो।
कस्तो यार, अब यो सानो भाग्यो,
फेरि सानो एउटा भएको होइन, तल भएको थियो, अब माथि एउटा ठुलो भेटाइयो।
ए ठुलो रहेछ।
ल जे भए पनि भेटियो है, दुईवटा जति त भइसकेको छ। अब हेरौँ भरे कति भेट्ने। ल फेरिबाट पानी लास्ट परिरहेछ है त, पानी चाहिँ यस्तो त छ साथीहरू। ल पानी परे पनि अब सिकार गर्दै गर्दै जानुपर्ने हुन्छ, के कति भेटिन्छ भनेर थाहा हुन्छ है त। ल लाग्यो लाग्यो फेरिबाट। ल फाइनली साथीहरू अहिले चाहिँ हाम्रो वासस्थानमा आइपुग्यो। ब्रदर यता फर्क त। ल यस्तो लुथ्रुक्कै भिजिएको छ है, ब्रदर यहाँनिर छ, अनि पानी पनि परिरहेछ। टक्क हाम्रो वासस्थान छ यो, देखिहाल्नु भयो। के भयो?
एउटैमा भिजेको खालि ठाउँ छैन यार।
हो ल, यस्तो भिजिरहेछ। अनि मेरो पनि अवस्था साथीहरू कम छैन है, लुथुक्कै भिजिएको छ। म पनि लुथुक्कै नै भिजिसकेँ साथीहरू है त। ल फाइनली अहिले चाहिँ हाम्रो वासस्थानमा जुन चाहिँ हाम्रो भाडी रहेको छ है त, जहिले जहिले हामी बस्ने एरिया त्यहाँनिर आइसकेका छौँ। अब चाहिँ ढिलाइ नगरिकन अब सरफेर गर्नुपर्ने हुन्छ। यस्तो लुथुक्कै भिजिएको छ, कुरै नगरौँ। यो ब्रदर पनि अब ड्रेस चेन्ज गर्छ। अनि हाम्रो चाहिँ आज माम पनि खाइएको छैन नि।
अब पकाएर खानु।
सिकारहरू चाहिँ अब के कति छ भनेर चाहिँ अहिले एकछिनपछि हामी तपाईँहरूलाई देखाउने छौँ। यहाँनिर छ। ल हाम्रो सुत्ने ठाउँ चाहिँ यहाँनिर हुनेछ। अब चाहिँ यहाँनिर ड्रेस सेस चेन्ज गर्ने हो, अनि बत्ती सत्ती टक्क सेटअप गर्ने हो, अनि आगो सागो फुक्नुपर्ने हुन्छ है त। यहाँनिर हाम्रो खाना चाहिँ मैले बसाइदिइसकेको छु है त। अनि यहाँ ब्रदरले चाहिँ पालाई चाहिँ बन्दोबस्त गरिरहेछ। पा फेरि बढी नदेखाम है आगोमा, ल देख्न सक्नुहुन्छ।
एकछिन यसरी अलिअलि सेकाएर ओल्स्याउनु पर्छ क्या।
ल यो तरिकाले कतिवटा रहेछ पा?
खै यो बुढाहरू छ धेरै,
ल अब ठुलो पा मात्रै गनौँ न,
तिनवटा मात्रै छ।
तिनवटा ठुलो रहेको छ भने अनि भुराभुरी छ है त। आजको शिकार जे जस्तो भए पनि यति छ है, यतिमै भए पनि सन्तोक त गर्नु पर्यो नि त होइन।
अलिकति पुग्यो दुईजनाले।
ल साथीहरू देखिहाल्नु भयो, लाइटिङ उपरतिर सेटअप गरिएको छ। म चाहिँ यहाँनिर रहेको छु। अनि बाहिर चाहिँ लास्टै पानी परिरहेको छ है त। ड्रेसहरू पनि सब चेन्ज गरिसक्यो। अनि पानी चाहिँ फेरि हाम्रो टाढा छ नि त उपरतिर, पानी यस्तो परिरहेको छ यार। यार पुरा राइन क्याम्पिङ भइरहेको छ है त। आज चाहिँ राइन क्याम्पिङ गर्ने मेरो चाहिँ ठुलो रहर थियो साथीहरू, तर पुरा भयो भन्दा पनि अब हाम्रो आफ्नै वासस्थानमा त अलिक गाह्रो छ नि त। अझै पनि नौलो ठाउँमा गएर चाहिँ क्याम्पिङ गर्ने मन छ, एक दिन त्यो रहर पनि पुरा हुनेछ साथीहरू है। ल हाम्रो अब चाहिँ यहाँनिर पाहाडलाई बन्दोबस्त गर्छौँ। पहा चाहिँ पकाउनलाई हामीले रेडी पारिसक्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर। ल बब्बल छ यहाँ पा, लगाइदिउँ त, रेडी भयो। दाली
यो आकाश त के कराउँछ हौ?
ल यहाँनिर यो तरिकाले पहा पकाइ पुरा मेरो टाउको भिजिसक्यो यार। ल है त साथीहरू, म तपाईँहरूलाई देखाइदिनेछु। हाम्रो खाना चाहिँ यहाँनिर रहेको छ, खाना चाहिँ यहाँ राखिएको छ भने देखिहाल्नुभयो यहाँनिर खाना। अनि टक्क यहाँनिर चाहिँ हाम्रो सब्जी है। अनि आजको हाम्रो किचनलाई चाहिँ यस्तो यो तरिकाले जुगाड गर्नु परिरहेको छ, देखिहाल्नु भयो त, बारबेर गर्नु परेको छ यहाँनिर। मतलब पाखा, ल पाखा यो तरिकाले भुटिरहेछौँ है।
पानी उपर पर्छ क्या।
छिटो छिटो गर्नुपर्ने हुन्छ, ढिलै नगरिकन। ल चट्ट पारेर देख्न सक्नुहुन्छ यहाँनिर। झल्यासै कहिलेकाहीँ ओ my God साथीहरू है, यस्तो यार अघिदेखि यस्तो झलझल हान्दैछ, बिजोक रमाइलो भइरहेछ है त भन्नुपर्छ।
ओइ अघिदेखि यस्तै हानिरहेको छ।
बत्ती पनि यता मैले फर्काइदिएँ। अनि हाम्रो यहाँ चाहिँ सब्जी पाकाइ चलिरहेको छ। अनि आजको हाम्रो स्टे गर्ने ठाउँ चाहिँ पानी यस्तो ठुलो परिरहेछ, गडङ गुडुङ गर्दै झलझल पनि हान्दैछ, फेरि पनि हान्छ होला है। हेरौँ है साथीहरू, हेरौँ ल, हान्छ पक्कै पनि। यस्तो हानिरहेछ यार, बब्बल राइन क्याम्पिङ हुँदैछ भन्नुपर्छ है त। तर बिजोक अनि रमाइलो हुँदैछ, देख्न सक्नुहुन्छ। पानी परेर चाहिँ हामीले यो तरिकाले पानीलाई छरिराखेको छ, छेकिराखेको छौँ। ल देख्न सक्नुहुन्छ यो पानी पनि बाहिर चाहिँ यस्तो यार, यस्तो यस्तो ठाउँमा। अनि किचन चाहिँ हामीले यो तरिकाले बाहिर राखेको छौँ। हाम्रो सब्जी पाएको त
पाकिसक्यो अब त।
ल लगभग पाकिसक्यो है त यहाँनिर सब्जी पनि। अनि यस्तो झलझल झलझल गरिरहेछ, डेन्जर राइन क्याम्पिङ भयो है त, बब्बलै भयो। फेरि झलझल गर्दैछ यार, फोटो खिच्दैछ।
ओइ फोटो खिच्नु
ल ढिलै नगरिकन अब यहाँनिर खाना चाहिँ रेडी भइसकेको छ, अब सब्जी नि पाकिसक्यो, अब चाहिँ हामी खानुपर्ने हुन्छ। ल ब्रदर खाना छिटो जल्दी जल्दी गरौँ।
मिठो हामीले आगो पनि सल्काइसकेको छौँ है। अनि यहाँ ब्रदरले खानालाई चाहिँ स्टार्ट गरिसकेको छ।
दामी।
दामी छ।
रेन क्याम्पिङमा ओए फोटो हानिरहेको छ आकाशले।
ल यहाँपट्टिदेखि चाहिँ यस्तो फोटो पनि कहिलेकाहीँ हान्छ है त, कहिलेकाहीँ झलझल हान्छ। अनि यहाँनिर देखिहाल्नुभयो ब्रदरले ल यहाँनिर खान थालिसक्यो दामी तरिकाले।
अनि चम्चाले नै खान मन लाग्यो, त्यही भएर चम्चाले खाएको।
ल यो तरिकाले है त पाखा, वा पाखाको लेग पिस छ है, टाउको साउको सब बब्बल भइरहेछ, जे जस्तो भए पनि दुखाइ भए पनि होइन।
जति पाइयो के बारे दुःखपछि सुख आउँछ भन्थे, सङ्घर्षको फल मिठो हुन्छ भन्थे। यस्तो अवस्थामा मात्रै थाहा हुन्छ क्या सङ्घर्षको फल मिठो हुन्छ कि तितो हुन्छ भनेर। बबाल दामी।
ओके साथीहरू, ल ब्रदरले हानिरहेछ यो तरिकाले है। टेस्टी लेग पिस दामी भएछ है। धेरै पछि खाइयो पाखा। ब्रदर चाहिँ अझै खाना खाइरहेछ हौ, पुगेन।
चम्चीले खाएर ढिलो भएको क्या,
ल चम्चीले खाएर ढिलो भएछ। ल देख्न सक्नुहुन्छ पानी यस्तो ठुलो परिरहेछ। अनि म चाहिँ यो साथीहरू यहाँनिर ठ्याक्कै यो प्लास्टिकसँग एकैछिन अब धुइधाइ गरेर आएको हो। मैले चाहिँ खाना खाइसकेको छु। अनि ब्रदर चाहिँ अझै खाइरहेछ यहाँनिर है। पुतली आएर के के आएर अनि बाहिरी फेरि यस्तो पानी परिरहेछ, कुरै नगरौँ साथीहरू। चोट पानी यस्तो परिरहेछ। ल है त पानी, अनि फोटो पनि खिचिरहेछ झलझल झलझल गरेर। कम त बिजोक रमाइलो छ है, एडभेन्चर मजा रमाइलो मन परिसकेपछि यतिको दुःख त गर्नु पर्यो साथीहरू। अब हामीले यति दुःख गरेर भिडियोहरू चाहिँ बनाइराखेको छौँ, माया साथ सपोर्ट दिनु होला, देखाइदिनु होला है त साथीहरू। ल हाम्रो सुत्ने ठाउँ चाहिँ आजको यहाँनिर रहेको छ। ल यो पनि भिजेछ यार साथीहरू, हल्का हल्का यहाँनिर पनि भिजिराखेको छ, पानी पनि चुहिरहेछ। ल हाम्रो किचन यहाँ खाइसक्यो,
पुतलीको जुसै जुस बनाइसक्यो।
अब पुतलीको जुस छिरेको थियो अरे।
म चाहिँ अहिले यहाँ आगो ताप्दैछु। आगो तापेर बसिरहेको अब माथि ओछ्यान बनाउनलाई। यहाँ सुरुमा ओछ्यान बनाउँदै हुनुहुन्थ्यो, फेरि यहाँको क्यान्सल गरेर अब चाहिँ माथिपट्टि यो माथिल्लो अलैँची सुकाउने साइडमै हामी चाहिँ सुत्ने प्लानिङ गऱ्यौँ, किनकि यहाँ अलिकति चिसो आउँदो रहेछ पछि त यताउति भएर। अनि पानी चाहिँ फेरि अहिले कहिले नै रह्यो। खोला त कत्रो ठुलो बजेको त हौ, खोला त कति ठुलो बजेको। छेत, हाम्रो फाँसी जाल त रहेन होला। ए यहाँको चाहिँ हाम्रो ओछ्यानहरू उठाएर त होइन, यहाँ रेडी पार्दै हुन्थ्यो, फेरि होस् त्यो र यहाँ माथि यहाँ चाहिँ मजा हुन्छ है सुत्न।
यहाँनिर सुत्ने वासस्थान
ढुक्क यहाँ माथि चाहिँ अब केही हुँदैन नि त, चिसो सिसो पानी सानी आउँदैन।
सफा गर्नु पऱ्यो।
अब यहाँ सरसफाइ गरेर अनि यहाँ सुत्छौँ है आज। यहाँ तल सुत्नलाई ऊ माथिपट्टि पनि यहाँदेखि पानी आयो, अनि तलतिर यहाँ चिसो यत्रो, अनि टाउकोहरू भिज्दो रहेछ भनेर यहाँ माथि नै सुत्ने अब गर्लम्मै।
अब टक्क यहाँनिर ओछ्यान लाउनु पर्ने हुन्छ, ओछ्यान सोछ्यान लाएर सुत्दिन्छौँ।
हट, सुतिहाल्नुपर्छ।
च्यालेन्ज गर यार, च्यालेन्ज।
कस्तो डेन्जर, फेरि अहिलेको अहिले पर्न थालेको, बिसाइ बिसाइ परिरहेछ पानी, अनि खोला निकै ठुलो बजिरहेछ। भोलि फाँसी जाल र माछाको चाहिँ आश रहेन।
Hello good morning everyone. अहिले चाहिँ ट्याक्क बिहान भएर म उठिसकेँ अनि ब्रदर पनि यहाँनिर अब उठ्छ होला, ऊ चाहिँ ढल्किरहेछ। ल अब तलपट्टि हेरौँ है त हाम्रो वासस्थानको अवस्था के कस्तो छ भनेर देख्न सक्नुहुन्छ। वेदर चाहिँ यस्तो छ है त। ल घाम पनि यस्तै यस्तै टाइपले झुल्किराखेको छ भन्नुपर्छ। ल यहाँ परतिरदेखि घाम झुल्किन्छ।
अब म चाहिँ चट्ट परेर जान्छु तल्लो स्टेपमा, हाम्रो वासस्थान तपाईँहरूलाई म देखाइदिनेछु है त कस्तो छ भनेर। ल साथीहरू, हिजो चाहिँ यस्तो ठुलो पानी परेर देख्न सक्नुहुन्छ स्थिति चाहिँ यस्तो छ है त। यो टाइपले हामीले चाहिँ छारीहरू पुरा छाइएको थियो। अनि हाम्रो किचन चाहिँ भाँडाकुँडाहरू यो टाइपले छोडेको छौँ। अनि पानी चाहिँ एकदम ठुलो परेको छ नि त, त्यो भएको हुनाले ल यो टाइपको अवस्था रहेको छ हाम्रो चाहिँ। अब यो सरसामान सब म हटाइदिन्छु अनि क्लिन गर्छु, भाँडाकुँडाहरू धुइधाइ गर्नुपर्ने हुन्छ। ल साथीहरू, ढिलै नगरिकन यहाँनिर म सरसफाइ अभियानमा लाग्छु है। ब्रदर चाहिँ एकछिनमा मात्रै उठ्छ होला। अनि हिजो चाहिँ 10, 11, 12 बजेपछि सुताइ भएको थियो नि त, पाखा साखा खोज्यो। अनि एकछिनपछि जाल पनि हेर्न जानुपर्ने हुन्छ, जाल चाहिँ बगायो होला सायद। अब सर्वप्रथम म यो ठाउँलाई क्लिन गर्छु है त। यहाँनिर मैले सरसामानहरूलाई सब व्यवस्था गरिसकेको छु है। यहाँनिर देखिहाल्नु भयो, टक्क टक्क आगो पनि फुकिसक्यो अनि सरसामान उपरतिर सुकाइदिइसक्यो। अनि ब्रदर पनि अहिले भर्खरै उठिसकेको छ। उठेर ब्रदर चाहिँ हिँडिसक्यो साथीहरू, माथि पुगिसक्यो है त ऊ चाहिँ। ल म पनि अब लागेँ। अब चाहिँ हामी खोलातर्फ लाग्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। अनि आज अब हिजोको बाढीले गर्दा, पानीले गर्दाखेरि लगभग जाल चाहिँ छ छैन त्यो चेक गर्नुपर्ने हुन्छ। जाल छ भने माछा चाहिँ आज बब्बलै परेको होला सायद। अब जालै उडाएको छ भने चाहिँ सकियो। ल देखिहाल्नु भयो, घाम झुल्किसक्यो। ल यो बाटो हुँदै हामी चाहिँ अघि बढ्यौँ है। ल ब्रदरले माछा बोक्ने ब्याग पनि बोकिसक्यो। के हेरे हौ? ए उतै उतै भइहाल्छ।
जाल छ र आज?
खै हेरौँ, जाल छ भने त माछा त पऱ्यो होला नि।
जाल छ भने त माछा त।
ल अब यो अलैँची बगान देखिहाल्नु भयो, यहाँ माथिदेखि सोट्टै खोला पारी छ। अब चाहिँ खोला स्थितमा गयौँ है त जाल हेर्नलाई। बाढी आएर चाहिँ खोला बढेर पानी परेर चाहिँ जाल बगाएको छ या के छ है, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू। ल लाग्यो है त, लाग्यो साथीहरू खोलामा। ब्रदर अघि अघि हिँडिसक्यो यार, उसलाई पछ्याउनु पर्ने हुन्छ। औ बगायो क्या हो नि? हाम्रो हिजोको रुख त ऊ माथि छोडेको, ऊ माथि छोडेको थियो त नि, अनि बगायो जस्तो छ है।
यहाँसम्म आएछ क्या खोला।
आम्मामामा साथीहरू, ल हिजो हामीले उ त्यो माथि चलाइराखेको यो हो, यहाँ बगाएर ल्याएछ भने कत्रो ठुलो पानी पऱ्यो होला त होइन, अन्दाजी गर्नुहोस् त साथीहरू। ल जे भए पनि जाल हेर्नुपर्ने हुन्छ, जाल सायद बगायो जस्तो छ, हेरौँ अब चेक चाहिँ गर्नुपर्ने हुन्छ है, बा छ कि भइहाल्यो भने माछाहरू छ, न त जाल बगायो होला साथीहरू। ल अब ब्रदर नि आउँछ, हिजो यहाँदेखि निकालेर राखेको यहाँ उ तल बगाइदिएछ क्या। ल माथिपट्टि पनि जाल छ, जाल हेर्न जान्छ है त। ल खोला देखिहाल्नु भयो। अनि यहाँनिर एउटा जाल बिछ्याएको थियो, यहाँनिर को जाल भेटिएन है त। खोलाको अवस्था यो टाइपको रहेको छ। अनि ऊ माथितिर ब्रदरले फेरिबाट जाल खोजिरहेछ। अनि त्यहाँनिर चाहिँ ब्रदर उता भेट्छ कि म नि त्यहाँनिर उसलाई देखाउन गइरहेको छु है त। अब जाल चाहिँ सबै बगाइदिए जस्तो लागिरहेछ। ल देख्न सक्नुहुन्छ यहाँनिर ब्रदरले फेरि खोजिरहेछ, जाल छैन। ल आज सब जालै यो ठुलोले चाहिँ मार त, यसले खोजी हेर त यो ठुलोले। ल साथीहरू यहाँनिर ब्रदरले फेरि खोजिरहेछ, तर आज जालै सब बगाइदिया रहेछ है त, बगाइसक्यो जस्तो लागिरहेछ है त। बा छ कि यसले भेटायो भने माछा पक्कै पनि परेको होला। अब जाल छैन भने छैन छैन। ल हामी जाल खोज्छौँ यही तरिकाले, जाल खोज्दै खोज्दै फेरिबाट हामी ओह्रालो लाग्नुपर्ने हुन्छ। र आज जालै छैन जस्तो लागिरहेछ।
खोज्दै खोज्दै आइसकेको छ तल के भन्छ यहाँनिर। अब हेर्छु, यहाँनिर चाहिँ अब सानो भएर जाल छ कि भन्ने। यस्तै ठाउँमा साथीहरू, यस्तै ठाउँमा नि जाल छैन भने के गर्ने जाल। अहिले चाहिँ हामी यो बाटो हुँदै पार गरेर जानुपर्ने हुन्छ हाम्रो वासस्थानमा, देखिहाल्नु भयो। अनि यहाँपट्टि खोला, खोलालाई टाटा बाई बाई है। आज चाहिँ सब जालहरू चाहिँ बगाइदिएर बिजोक रमाइलो पारिदिएको छ खोलाले। धेरै धेरै धन्यवाद भन्न चाहेँ भन्दै ल बाई बाई खोला, अब नेक्स्ट टाइम आउनुपर्ने हुन्छ। अनि बाढी फेरि यस्तो ठुलो आरहेछ साथीहरू, यहाँतिर नि माडेको छ क्या, यस्तो यस्तो माडेको छ। अनि ब्रदर अब यहाँदेखि छिरिसक्यो, म पनि अब जान्छु यहाँ। अब चाहिँ माथि नै गएर खाना सब्जीको बन्दोबस्त गर्नुपर्ने हुन्छ। आज चाहिँ मोबाइल टाइपले माछा खानु पर्यो भन्ने प्लान रहेको थियो, त्यो प्लान चाहिँ विफल भएको अवस्था रहेको छ। ढिलै नगरिकन ल यस्तो जङ्गलको बाटो जानुपर्ने हुन्छ। अब सट्ट पारेर ल ब्रदर उपारी पुगिसक्यो, बिस्तारै लाग्छौँ यो ठाउँलाई छोडेर। ढ्यान टाढा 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 बाटो चाहिँ यस्तै छ है त। ल यो अलैँची बगानको बाटो जानुपर्छ, माडी माडी जानुपर्ने हुन्छ यहाँदेखि माथि। ल म पनि अघि बढेँ है त। ओ my God, ल गइरहेछ।
सिरिसे हो,
ओ सिरिसे हो, टोक्दैन?
जुम गरेर गर्नु, जुम गरेर
आम्मा कता गयो?
उता भएको ऊ त्यो तल, ऊ त्यो त्यो त्यो
सोट्टै। ओ यत्रो सर्प छ साथीहरू, र सोट्टै तल गयो यार।
कस्तो त्यही तपाईँले झन्डै टेक्नुभयो
ए कस्तो डेन्जर सर्प पो देखियो त नि।
अन्जानमा यहाँ ठिक्क भिडियो स्टार्ट गर्दाखेरि।
ठिक ल ठ्याक्कै भिडियो स्टार्ट गर्दाखेरि। ल साथीहरू फाइनली है त camping fishing frog hunting video रहेको थियो। त्यो भिडियोमा चाहिँ अनि हामीले चाहिँ अब माछा साछाहरू खोलादेखि अब पाइएन, खोलाले सब बगाइदिएको थियो। फेरि आज चाहिँ मौसम यस्तो खुलिदिएको छ साथीहरू, आज पनि जाल हानाम हानाम देखाइरहेको छ है। ल सर्प पनि डेन्जर भेटियो, देखिहाल्नु भयो।
यहीँदेखि पो गयो।
एकदम ब्याड लाक भइरहेको छ। किन कसरी भन्नुहुन्छ भने चाहिँ फोनमा मेरो हल्का समस्या आएको थियो, अनि अहिलेसम्म चाहिँ टचै नभइदिइरहेको क्या फोन, अनि त्यो भएको हुनाले मैले भिडियो गर्न पाइनँ।
ए त्यस्तो थियो बाटो
अनि हामी चाहिँ अलैँची बगान यहाँनिर अलैँची तलदेखि आएर यहाँनिर अलैँचीको बोटहरू चाहिँ यहाँनिर लिएर आएको छौँ। अलैँची रोप्ने कार्यक्रम यहाँनिर रहेको थियो। अनि एकछिन अलैँची रोप्यौँ, फाँडसाँड गऱ्यौँ, सर्प पनि भेटियो। र साथीहरू अब चाहिँ बिस्तारै भाग्नुपर्ने हुन्छ, कुद्नुपर्ने हुन्छ यार। सर्प यत्रो सर्प डर डर पनि लागिरहेछ।
यतिखेर त गाह्रो पो छ हौ जङ्गलतिर।
जङ्गलमा गाह्रो छ, जे यस्तो भए पनि अब क्याम्पिङ अब जङ्गल ओडारतिर बस्न एकदम रिस्की नि, यस्तै हो भने त।
यस्तो आएर ठस्सै हानिदियो भने त सक्यो।
अनि खोलाहरू पनि यस्तो ठुलो ठुलो बढेको थियो। त्यो साथीहरू तपाईँहरूलाई यो भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु एन्ड च्यानलमा यहाँ हेर्नु हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching video. Okay, tata, bye bye everyone.